श्रमदाताहरूको लागि खाजा आइपुग्यो। यसरी पानीको बोतल बोकिरहनु भएको छ। ल, आजको श्रमदान सुरु। विशेष यो कोकाको पाइप जोगाउनको लागि श्रमदान भइरहेको छ। गाडी पनि हुने रहेछ क्या।
दामी पो रहेछ।
ल, हाम्रा राजेश दाई हुनुहुन्छ। आज दाई भाइ जङ्गल हिँड्छौँ। फेरि दाई भन्दा म अलिक डह्रो छु क्या,
म त अलिक कमजोरै छु।
अलिक कमजोर दाई अलिक,
उकालो हिँड्नु अनि ज्यान पनि मजाको लगाएको छ। उकालो
तर पहिलाभन्दा त घटेको हो नि दाजु।
हिँड्नु चाहिँ अलिक पछि हुन्छ, ओह्रालो चाहिँ फेरि कुद्छु नि फेरि म।
पेट पहिला लागेको थियो, अहिले त घटेकै हो।
खोला नाला हिँडिराख्नुपर्छ त्यही भएर।
अब के छ दाई, जिम नजाउँ हामी?
ए म त साइक्लिङ गर्छु जिम जानुभन्दा त।
हो,
प्राकृतिक मनोरम गर्दै स्वास्थ्य बनाउने हो। अब बडी बनाउनलाई चाहिँ जिमै जानुपर्छ होइन, स्वास्थ्य बनाउनलाई रोग लाग्नुभन्दा वञ्चित गर्नलाई चाहिँ साइक्लिङ अथवा घरमै उफ्रिँदा नै हुन्छ। अब बडी नै बनाउँछु भने चाहिँ जिमै जानुपर्छ।
जिमै जानुपर्छ।
त्यो चाहिँ आफ्नो के को लागि हो भन्ने कुरो हो।
ल हुन्छ, धन्यवाद हाम्रो राजेश दाई।
Good day.
दर्शक महानुभावहरू, उहाँसँग थोरै कुराकानी गरिसकेको छु। यतापट्टि आज को श्रमदान यता पनि टोक्यो,
यता पनि टोक्यो, उता पनि टोक्यो, कता कता टोक्यो टोक्यो।
आज जङ्गलमा कमिलाले टोक्यो,
जङ्गलमा त अब कमिलाले बारुलाले के केले टोक्छ, टोक्नु त बिच्छीले पनि टोक्छ मौका पर होइन।
बिचीले पनि टोक्छ, सर्पले,
त्यही त बिच्छी सर्प के केले टोक्छ टोक्छ नि, छेपाले टोक्छ।
बाघ भालु
बाघ भालुले त टोक्दैन यहाँ छैन बाघ भालु, बाघ भालु त यहाँ छँदै छैन, कहाँबाट टोक्ने बाघ भालु होइन।
टपाउँदैन। आज गीत सुन्छौँ यस्तो चिप्लिँदै, पत्कारमा चिप्लिँदै भए पनि।
गीत त सुनिहालिन्छ नि, त्यस्तो भएर त साह्रो परिहाल्छ नि।
ल हाम्रो दाजु,
डाँडामा मेला लागेछ, कान्छीले बोलाइराखेछ,
ओहो,
जाउँ भने कसरी जाउँ, नजाउँ भने उसले पर्खी बसेछ। यस्ता गीत त अब सुनिहालिन्छ नि।
यो त आफै बनाउनु भयो कि क्या हो? लय चाहिँ पहिलाको हो होइन, डाँडैमा मेला लागेछ भनेर, तर अलिकति पछाडिको चाहिँ आफै मिलाउनु भयो कि क्या हो?
त्यो त अब सबै उ गऱ्यो भने त डुप्लिकेटले गायो भनिहाल्छ नि,
कपिराइट हान्छ होइन,
यसले मेरो फोटोकपी गर्यो भनिहाल्छ नि, मुद्दा हाल्छ आज भोलि।
मुद्दा पो हाल्छ नि त अहिले फेरि। मुद्दा अलिकति जेमा पनि लगाइहाल्छ धरानेहरूलाई त होइन।
त्यही त।
ल हुन्छ, धन्यवाद। आज पनि श्रमदान सुरु हुन लागिरहेछ, हामी श्रमदानतर्फ जाँदैछौँ।
ल है, अबेला भयो। यो कायदाले त कहिले काम गर्नु र हो?
हजुर,
यसरी त कहिले काम गर्नु र यो त आधा दिन भइसक्यो त हजुर।
त्यही त भनेको
4-5 घन्टा त मजाले गर्नुपर्ने।
पर्ने।
अब यहाँ अझै खाजा पर्खनु अरे, अनि खाना भन्छन्, काम चाहिँ गरिया छैन, खालि खाने कुरा गरिया छ।
तर फेरि खाना भएन भने भिरमा हिँड्न पनि त सकिँदैन।
गाह्रो त गाह्रो छ
खानु भयो भने त्यही खानेकै लागि गरेको फेरि यो।
हजुर। तर अब अझै यहाँदेखि कति हिँड्नुपर्ने हो? अब
यहाँदेखि पाइप त नजिकै होला।
यो खानु पर्दैन त पनि यो लन्ठा गर्ने
कहाँबाट आउनुभयो दाजु तपाईँ?
म 18को हजुर,
दुःख गर्नुपर्छ
18को।
18देखि आएको।
यत्रो गाडी रिजर्भ अरे कुरा मान्छे बुढा खाडा
यो यसरी एकदम पाइपमा आगो लागे लागे गऱ्यो भने त कहिलेसम्म सफा गर्नु त हो यसरी त हत्तु
यो त वर्षेनी होइन यसरी।
अनि यो कसरी के गर्ने यसलाई?
यो पाला जानी जानी लगाएको कि अन्दाजी कसले लगायो कि
यो अनुसन्धानको विषय छ, अब अनुसन्धानले के जनाउ पुष्टि गर्छ मेबी हुन सक्ला।
यो मेला भर्नेहरू पो लाग्यो कि? जति काम बिग्रिन्छ त्यहीलाई लाउँछ, लाउने बानी हुन्छ हाम्रो नि एकचोटि बिग्रेपछि त्यसैलाई नै लागेको छ मान्छेहरूले चाहिँ। तर त्यसले पनि लाए पनि नलाए पनि त्यसकै टाउकोमा जाँदो रहेछ क्या।
हो त होइन, एकचोटिको चोर होइन सधैँभरि चोर, उसले चोरोस् नचोरोस् होइन, ट्याग लागेपछि सकेको।
हो, ट्याक लागेपछि सिद्धियो नि, चोर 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 भनिहाल्छ।
यो पनि सही कुरो बताउनु भयो हजुर।
त्यस्तै छ भतिज। अनि तपाईँ सधैँ आउनुहुन्छ?
भन्नु, म त सधैँ नि यो कोकाको पाइप तान्नुदेखि लिएर यो अहिले पत्कार सोर्नु पनि आइरहेको छु।
ए, अस्तिको हप्ता नै आउनुभयो?
अस्तिको हप्ता त आइनँ म।
त्यही त म पर गएको थिएँ। हामीहरू त त्यो 12 क्षेत्रको ढुङ्गा अनि बलौटा कति 700वटा सिँढी कि कति अरे, त्यो पनि अप्ठ्यारो रहेछ।
ए अस्तिको हप्ता जानुभयो? ए ए
त्यो दिन चाहिँ राम्रो काम भएन, त्यो मेलाले गर्दाखेरि एकदम डिस्टर्ब गर्यो क्या।
डिस्टर्ब भयो, त्यहाँ पनि श्रममा पुग्नुभयो तपाईँ।
पुगेको हो। अब के गर्नु, घरमा बसेर पनि काम छैन, बिमारी पो हुन्छ त घरमा बस्यो भने।
बिरामी हो नि, रोग लाग्छ, काम हुँदैन।
रोग पो लाग्छ। बरु यसो गयो साथीभाइहरूसित हाँस्ने खेल्ने काम गर्ने, अलिअलि बिमारी निको हुन्छ त।
हो त नि, स्वास्थ्य नै धन हो।
साथीहरू क्रेम बोर्ड दिनभरि खेल्छ कि त तास खेल्छ अनि जाँड रक्सी खान्छ, त्योभन्दा आउनु नि हो यतातिर।
यतातिर है पानी पनि खानु पाइने, श्रम पनि हुने, साथीभाइ चिनजान पनि हुने,
हो, धेरै साथीभाइ भेटिन्छ, चिनिन्छ नि, धेरै परिचय हुन्छ।
Mind fresh.
हाम्रो बुढो टिमहरू तास खेल्दै जाँड रक्सी खाँदै अनि कुजे भएकै छ।
अनि प्यारालाइस भयो, तन्क्यो।
ए अब म एक्सर्साइजहरू गरिबस्छु क्या, त्यति रोगी छैन। कति वर्ष पुग्ने भयो तपाईँ?
म त 35 वर्ष।
ए 35 दुना 70,
70 पुग्नुभयो कि क्या हो?
35 दुना 70
दुना नै हान्नु भएपछि त 70 नै पुग्नुभयो कि क्या हो तपाईँ?
होइन, 67 पुगिसक्यो नि।
67 हाराहारीमा।
आमा
आमै नि जे तर
म पेन्सन आउँदा त भतिज तपाईँ त जन्मेकै थिएन रहेछ। म 95 सालमा आएको पेन्सन इङ्ग्लिस।
टेन्सन।
तपाईँ कति सालको?
म 46 सालको,
अङ्ग्रेजी कति पो भेट्यो? 46
1996 7 पर्छ।
97 95 9 ओ म पेन्सन आएको 2 साल पछाडि जन्मेको नानी, नानी त्यस्तो नानी यस्तो भइसक्यो यी दारी।
जन्मेको रहेछ। यस्तो पनि हुने रहेछ नि।
आम्मामामा,
यस्तो भइयो। साँच्चै तपाईँ 13 सालको
म त 13 सालको नि त। अनि त्यति 13 सालको जस्तो देखिँदैन होइन, मोटामोटी 60को वरिपरि।
देखिँदैन नि, स्टिल यङ। मेरो दाजु जस्तो मात्रै देखिन्छ क्या तपाईँ। अनि जे होस् एक्सर्साइज छ होइन, जे भए पनि स्वास्थ्य रहनु पर्यो। स्वास्थ्य रह्यो भने होइन,
म पहिला त हार्ड एक्सर्साइज गरेँ, अब जिमहरू गऱ्यो, मार्सल आर्टहरू खेल्यो होइन। अलि अलि छोडी पठाएपछि दुख्दो रहेछ कि कता कता गेडा गुडीहरू दुख्नु थाल्यो।
भनेपछि जिम पनि गर्नुभयो, मार्सल आर्ट पनि खेल्नुभयो।
जिम गरेँ नि मैले त। जिम गर्दाखेरि त निन्द्रै नआउँदो रहेछ, हार्ड एक्सर्साइज हुँदा त त्यो तन्की गएको जस्तै सुत्दा पनि तन्किरहेको, टाइट बडी त टाइट भइराख्दो रहेछ क्या। धेरै एक्सर्साइज गरेपछि निन्द्रै आउँदैन।
ए
अनि मार्सल आर्ट त नि हङकङमा मैले 9 वर्ष गरेँ हङकङमा। अनि त्यहाँदेखि टुर्नामेन्टहरू पनि खेल्यो। राजकुमार सुन्नुभएको छ?
राजकुमार राई
राजकुमार राई, हाम्रो त्यो कमान्डो क्या त फिल्म पनि बनाएको थियो नि।
चिन्छु त।
उसलाई त मैले जोइन गराएको।
ए तर उहाँ अलिक सिनियर हो कि जुनियर हो त?
त्यो मान्छे पहिल्यैदेखि जुनियर नि, धेरै नै
अनि तपाईँभन्दा अलिक सिनियर देखिन्छ त नि उहाँ।
जुनियर हो त्यो, अलिकति बङ्गारे टाइपको छ नि त त्यो। त्यो मान्छे पहिला पल्टनमा भेट्नुभन्दा पहिला, अब तिनीहरू त धेरै जुनियर हो होइन, म त अब 76 सालको लाउरे, तिनीहरू त कति 4-5 बेच पछाडि आएको होला। तिनीहरू आउँदा त म फ्यामिलीलाई पो थिएँ त।
तर उहाँको बडी चाहिँ राम्रै छ अझै पनि।
अनि त्यो मान्छे पहिल्यैदेखि अलिक हार्ड एक्सर्साइज गर्थ्यो रहेछ क्या।
हो।
अनि एक दिन त त्यो माथि हाम्रो रेलिङ हुन्छ नि फलामको, ट्याङ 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 खुट्टाले हान्दै त्यो किक हान्दै त्यो यस्तोहरू मारेको रहेछ क्या त्यसले त, फलाम जस्तै बनाएको रहेछ, कालो न कालो।
ए त्यति साह्रो?
अनि हामी मार्सल आर्ट खेल्नु जान्थ्यौँ। अनि उनले भन्यो, दाइ म पनि जोइन गर्नु पऱ्यो भन्यो क्या। ऊ चाहिँ अर्कै पल्टनदेखि आएको थियो सेकेन्ड साइन जमेपछि। अनि के भन्यो भने, गुरुजीलाई भनिदिनुहोस् न, प्रताप लिम्बू थियो हाम्रो गुरुजी, बिचरा खस्नुभयो, त्यो गुरुजीलाई भनिदिनुहोस् न भन्यो। अनि एकजना केटो जोइन गर्नु खोज्दैछ गुरुजी भनेको क्या। त प्रतापले के भन्नुभयो भने, है त्यो हुँदैन कुमार, 2 दिन केटाहरू ट्रेनिङ गर्छ भागिहाल्छ, सक्दैन, अब त नगर्ने कसैलाई पनि भन्नुभयो क्या। अनि मैले हेरेको त्यो मान्छे त हार्ड एक्सर्साइज गर्छ दाइ, माथि त्यो रेलिङहरू ट्याङ किड्याङ हान्दो रहेछ त्यसले त भन्यो क्या।
किकले होइन?
त्यो मान्छे सिक्सजरदेखि आएको थियो सेकेन्ड सेकेन्डमा हाम्रो नयाँ पल्टनमा, अलिअलि उता ट्रेनिङ गरेको रहेछ। अनि पछाडि बल्ल बल्ल जोइन गरेको त ओहो ढुङ्गा जस्तो पो रहेछ साथी त। अलिअलि फिस फायरिङहरू अलिअलि प्र्याक्टिस गरिन्छ कि चकमक जस्तो उसले चाहिँ आफू किक हान्यो, उनले थापिदिने मात्रै, आम्मा मुर्छा खाइन नि, त्यस्तो ढुङ्गा बनाएको रहेछ जिउ त पहिले नै।
पहिला नै
त्यहाँदेखि बिस्तारै बिस्तारै अब त्यो मान्छे त राम्रो हुँदै गयो। त्यति स्किल त राम्रो पहिला थिएन, तर दह्रो पछाडि पछाडि त अब ज्यान नै दह्रो।
दह्रो दह्रो हेर्दै ज्यान दह्रो छ नि त।
पछाडि पछाडि त त्यसले त अनि माथि के अरे टुर्नामेन्टहरू बाहिर देश खेल्नु गयो, नेपालमा पनि आएर जित्यो होइन। अनि कोरियातिर गयो, जापानतिर गयो, कता कता गयो, दामी भइगयो नि। राजकुमारसित त राजकुमारले 4 वर्ष त हङकङ लियो नि च्याम्पियन। चाइनाहरूले, चाइनिज केटाहरूले कम्प्लेन गर्यो, राजकुमार चाहिँ नेपालको मान्छे, नेपालदेखि खेल्नुपर्छ, हङकङदेखि खेल्नु पाउँदैन भन्यो, नत्र हामी पेस्तोल हान्छु पो भन्यो त। बापरे, किनभने राम्रो राम्रो केटाहरू हुन्छ नि त चाइनिजहरू पनि।
बाफ रे बाफ।
राजकुमारले सधैँ खाराङखुरुङ लगिदिने नि।
है गेममा
त्यहाँदेखि त लु हुन्न। अब यसो बोर्डमा हेऱ्यो, टुर्नामेन्टहरू हुँदाखेरि हङकङ ब्रिटिस च्याम्पियनसिप हुन्थ्यो कि उहाँ सबै टुर्नामेन्ट, सबै आर्मी पार्टीको। अनि बोर्डमा कोसित को फाइट पर्ने भनेर लेखेको हुन्छ नि। अनि चाइनिज केटाहरूले हेरेर राजकुमार देख्यो भने तिउली लम्बु राजकुमार भनेर झोला टिपेर हिँडिहाल्थ्यो, नखेल्ने। अनि तिउली नराम्रो सिँहमा जाठा राजकुमारसित परेछ फेरि म त भनेर झोला टिपेर हिँडिहाल्ने क्या।
त्योले लम्बु भनेको चाहिँ अलिक नराम्रो होइन, त्यो ठेट भाषा।
अनि त्यहाँदेखि भरे राजकुमार एनाउन्स हुन्छ नि, राजकुमारको नाम आउँछ, उता गएर ठ्याक्कै जान्छ होइन त्यो उसमा रेडी भएर। अनि त्यो अर्को चेङ भन्ने त आउँदै आउँदैन, कता गयो भने घर गइसक्यो भने। त्यसरी विनर भएको भएकै भयो नि त, खेल्नु नि नपर्ने।
होइन, उहाँ चाहिँ किक बक्सिङको हो कि यता ताइक्वान्डोको हो?
टाइकान्डोको।
ओहो,
त्यहाँदेखि त राजकुमार त एक खेप दुई खेप लडेपछि टप आइहाल्ने, हङकङकै च्याम्पियन 4 वर्ष त, 4 वर्ष लियो,
4 वर्ष अझै हुने थियो तर कम्प्लेन परेछ।
कम्प्लेन गरिदियो। त्यहाँदेखि नेपालमा आएर नेपालदेखि खेल्यो, नेपाल सरकारले पनि बाइकहरू दियो होला, पैसाहरू दियो। अहिले त युएसएमा 4वटा कति छ उसको क्लबहरू, हङकङतिर कहिलेकाहीँ आउँछ, कहिले युके, छोराले चलाउँछ अरे एउटा क्लब चाहिँ,
अहिले भन्नुपर्दा ठ्याक्कै हामी चाहिँ द कमान्डोको हिरोको कुरो गर्दैछौँ, राजकुमार राई।
कमान्डोको हिरो राजकुमार कमान्डो।
उहाँ निकै लेजेन्ड हुनुहुन्छ, फिल्म पनि खेल्नुहुन्छ है, दुईवटा बनाइसक्नुभयो।
खेलायो खेलायो, फिल्म पनि दुईवटा बनायो। मान्छे मिलापी छ, बङ्गारे हो क्या, म त्योसित खेल्ने। अनि हामीहरू कहिलेकाहीँ खेल्दाखेरि अरू सबैसित पार, राजकुमारसित चाहिँ नपारे भन्ने मात्रै हुन्थ्यो क्या।
नपार है भने डराउने उसँग
त्यसले चखाइहाल्छ त नि, बजे बिस्तारै हेर्न बिस्तारै भन्यो, हान्दिनँ दाइ भन्छ, अघि नै ठ्याम्मै। त्यसले त हान्नु नपर्ने, आफूले हान्यो, उनले त ब्लक मात्रै गर्दा पनि दुखाउने क्या, यो ट्याक्कै गर्दा पनि यस्तो फलम जस्तो आथा आथा होइन नि त नि, छुनै नसकिने क्या, जिउनै इलेक्ट्रिक जस्तो क्या त्यसको त।
दुख्ने क्या, ब्लक मात्रै गर्दा पनि। तपाईँ चाहिँ कुन बेल्टसम्म गर्नुभयो?
मैले सेकेन्ड दान गरेँ, उसले त दान 6 गरिसक्यो होला, ग्रान्ड मास्टर भएको थियो।
सेकेन्ड डाउन? ए ल, आज चाहिँ एकदमै हाम्रो दाजुसँग भेट भयो।
एउटा कथा आयो क्या हाम्रो पल्टनको।
एउटा कथा भन्दा पनि एउटा वास्तविकता हो नि, रियल घटना हो, उहाँले भोगेर देखेर आउनुभएको कुरो भोग्नुभयो।
त्यस्तो भयो। हजुर, भोग्यो।
खाजा पनि आइपुगेछ, ठिकै छ। अहिले अब हामी माथि जङ्गलमा पनि कुरा गरिहाल्छौँ हाम्रो दाजुहरूसँग, काम गरौँ।
हजुर, अब काम गरौँ है, गफ अलिक बेसी भयो।
अब चाहिँ यहाँ अब लगभग हिँड्ने बेला भयो, यहाँ खाजा आइसक्यो भन्ने कुरो जानकारी दिनुभएको छ। यसरी धरानको आज त जङ्गलमा भेट भयो नि, कति मौनता क्षेत्रमा बस्नु त, मौन
हजुर बाबु, कति मौनता क्षेत्र त्यो उसमा समथलमा बस्नु, कहिले काहीँ त भिरपाखा पनि चढाउन होइन बाबु?
चढौँ न, हो त नि।
हो त, गाउँको याद दिलाउँछ। हजुर।
खाजा आइपुग्यो है, खाजा ल, खाजा आइपुग्यो है, खाजा। के हो यो?
दुईटा
दादाहरूको लागि खाजा आइपुग्यो। यसरी पानीको बोतल बोकिरहनु भएको छ आफ्नो लागि आफै।
चाउचाउ पाइयो।
खाजाको एउटा चाउचाउ पाउनु भयो?
हजुर, अब बिस्कुट पाउनेछ।
ओहो, ए बिस्कुट पाउनु छ, एउटा चाउचाउ एउटा बिस्कुट आफ्नो भाग।
आफ्नो भाग पाइहाल्यो है।
ओहो, तपाईँले त बिस्कुट कस्तो राम्रो पाउनु भएछ हौ।
एकै खास हुन्छ।
ए यो टमाटर पनि एउटा एउटा दिने हो कि के हो?
यो पनि लाँदा हुन्छ।
काँचै खान्छ त यो पनि।
खान्छ।
सबैले एउटा एउटा खाउँ है भरे।
चाउचाउ पनि लिनु नि, चाउचाउ पनि लिनु नि।
बिस्कुट एउटा एउटा ल।
उता बहिनीलाई
उहाँलाई दिनु यता।
हरियो होला, उता लगेको छ।
हरियो दिन्न भएन, हरियो
यता दिनु नि, यता।
हरियो अरे बिस्कुट
हरियो छैन, यो मात्रै छ।
ए यही मात्र, यो पनि सिद्धियो।
ए यो पनि सिद्धियो।
ल उता लग्यो नि। एउटा बिस्कुट
यहाँ लगाइदिनु त यहाँ।
एउटा मात्रै, यो मात्रै छ, एउटा
उहाँ
तपाईँ लगेको
ल
लग्यो, उता प्याकेटै लग्यो।
सबै लगेको
सक्यो भन्छ ओ बहिनीले
त्यति
सक्यो बिचरा एउटा हो।
पाएन। भयो भयो।
हजुर आउनु भयो भान्जी, के चाहियो?
यो बिस्कुट छैन, बिस्कुट
बिस्कुट लग्यो, उता लग्यो,
बिस्कुट सक्यो अरे।
प्याकेटै लग्यो।
ए ठिक छ, चौचौ खानुपर्छ।
बिस्कुट दिन्छ हामीलाई।
ए यहाँ रहेछ बिस्कुट।
यो चाहिँ म
अङ्कल यहाँ छ त।
Tasty biscuit दिन्छ। Tasty biscuit.
चाम्रे लगेको थिएन बोकौँ न बिचरा चाम्रे भात भाइ पातमा दिएको कि जङ्गलमा कस्तो खुसी भएर खाएको नि भाइहरूले, जस्तै साथीभाइले।
साथीभाइहरूले चाम्रे बोक्नु भएको थियो।
चाम्रे गुन्द्रुकको अचार टिमुरको जस्तै पिसेको बोकेको भरे त पात पातमा यसरी खाँदा त कस्तो खुसी लागेको नि मलाई। अनि आज त तर छैन, अर्कै छ।
ए ल आज के छ, म पनि खानु पाउने भयो आज चाहिँ।
आज त फेरि अर्कै आइटम छ,
हो भन्नु मिलेन,
मकै भटमास अचार अनि अर्को अचार, तर भरे भेटिँदैन त।
मलाई दिने होला नि।
दिनु त दिन्छु नि, सबैलाई नै दिन्छु म त, बाँड्छु त।
सबैलाई त कहाँ पुग्छ हेर्नु नि कति धेरै हो।
जति पुग्छ त्यति खाने नि,
सबैलाई नपुगे पनि जतिलाई पुग्छ,
जति पुग्छ त्यति खाने,
सबैलाई त नपुग्ला।
सन्चो मान्ने।
ल सन्चो मान्ने। ल अगाडि बढिसक्नु भएको छ उहाँहरू। हौ आदाङ भाइ सेवा र हौ आनुई।
नु
ल हाम्रो उमेश मेहता सर पनि हिँड्नुभयो
खाजाहरू पानीहरू
खाजा पानी बोकेर।
सर
एउटा बिस्कुट दिनु। ए कस्तो माया यार दुईजनाको, जहिले सँगै। हेर्नु नि बिस्कुट धरी खुवाउनु भयो।
हजुर पनि खानुहोस्।
म पनि ल धन्यवाद। ल हो त।
बाँडीचुँडी खाएको माया बस्छ क्या।
हिँड्न नसक्ने दिदीबहिनीहरू, खाना पकाउनु जाने दिदीबहिनीहरू गाडीमा यता लाग्नु होला। हरियो गाडी हामी चाहिँ उकालो लाग्छौँ। उहाँ दिदी पनि जानु भने उहाँ पनि जानु भने ल आउनुहोस् सर, आउनुहोस्। यो को छ अलिकति पानी बोक्नु, उहाँले कार्टुन बोक्नु।
चुट्टिन आँटिसक्यो ब्यागै यार, यो सामान्य बोक्नु पर्ने ब्याग
यो पछाडिपट्टि गाडी, हामी अगाडि जाँदैछौँ। अब यो माथिको जङ्गल जानुपर्ने छ।
धुवा उडिरहेको छ त।
त्यहाँनिर सकभर आगो पनि लागेको छ अरे भन्ने कुरो सुनियो होइन।
सुन्नु
अब त्यहाँ आगो पनि लागेको छ अरे, त्यो निभाउनु हुन्छ हाम्रो रसिक सरले। हामी अगाडि जाँदैछौँ।
होइन, तपाईँले पनि निभाउनु पर्छ आज क्या, रसिक सरले भन्छ।
म त जहिले निभाइहाल्छु नि। अस्ति यो पर के ठाउँ भन्छ त्यो, फुलबारीदेखि पल्लोपट्टि हामीले यस्तो आगो निभाएको, पुरा सासै त्यो आफूतिर हावाले झन् ल्यायो क्या, धुवा र आगो पुरै सासै ब्लक हुने गरी काम गरियो।
त्यही त, त्यो सकिँदैन नि आगो निभाउनु त, जोखिम हुन्छ।
एकदमै जोखिम, झन् हावा चलिदियो भने त गाह्रो हुन्छ सासै।
आगो हुर्र बलेको हुन्छ, धुवा हुन्छ, धुवाले आँखा पोल्छ, रापले पोल्छ यो घाममा, अनि कताबाट निभाउने कताबाट निभाउने।
यस्तै छ दर्शक महानुभावहरू।
यो केरा खेती देखाइदिनुहोस्।
यतापट्टि यो केरा खेती, तर यो बोटैमा आयो भने चाहिँ 3 रुपियाँ 4 रुपियाँ कोसा पर्छ अरे, पर पुग्यो भने चाहिँ 10 रुपियाँ पर्छ अरे।
ए यहाँ चाहिँ 3 रुपियाँ बजार पुग्दाखेरि चाहिँ कोसाको
पर चाहिँ 10 रुपियाँ एउटा, अनि त्यस्तो खेती नै हो, त्यस्तो फरक छ।
खेती नै, केरा खेती नै हो है। चाबी साबी।
अगाडि अब म तपाईँहरूलाई जङ्गलमा पूर्ण जोड्ने नै छु।
म त टमाटर खेती गर्नु मन परिरहेको छ। सर्टेजमा त टमाटर दामी महँगो हुन्छ नि, टमाटर खेती गर्नु मन परिरहेको छ यार। सोच्दैछु योपालि बिउ त किन्नु पर्दैन।
मेरो भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई धेरै धेरै धन्यवाद। साथमा नयाँ हुनुहुन्छ भने our Dharan online मिडियालाई सब्सक्राइब गर्नु नबिर्सिनुहोला भन्दै यो भिडियोबाट चाहिँ बिदा माग्न चाहन्छु। फेरि म माथि अब काम भइरहेको स्थलतिर जाँदैछु, त्यहाँबाट फेरि नयाँ भिडियोको साथ उपस्थित हुने नै छु। जय धरान।
एउटा कन्टेन्ट।